कालो केश गाजलु आँखाले, कालो केश गाजलु आँखाले, गाउँ गीत सुरिलो भाकाले, सेती बगर मुसुकै हाँसेर नलाउ नजर, मुसुकै हाँसेर नलाउ नजर। पानी मुनि ढुङ्गामा लागो ल्याउ, पानी मुनि ढुङ्गामा लागो ल्याउ, आउन कान्छी बस न मेरो छेउ पूर्वै जाने रेल, आउन कान्छी चिन्जान गरौँ दुई दिन बाँचुन्जेल। नारायणीको तिरै तिरमा सुसेली लगाउँथ्यौ, आँखाको इसाराले मलाई बोलाउँथ्यौ, भाग्यमा के कस्तो लेखिद्यो, मुहार तिम्रो चन्द्रमा जस्तो थियो। हे हे आहा वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
हामीसँग चाहिँ यति बेला 55 वर्षीय बुवा हुनुहुन्छ र उहाँले चाहिँ विगत 20 वर्ष अगाडिबाट गीत लेख्दै आउनुभएको छ। उहाँले लेखेको गीत पनि एकदमै राम्रो छ, तर उहाँ कुनै पनि मिडिया मार्फत सार्वजनिक हुनुभएको छैन र आज हामीले पहिलोचोटि उहाँलाई हाम्रो मिडियामा लिएर आइरहेका छौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम जयकृष्ण दाहाल।
अनि हजुर चाहिँ 55 वर्ष भइसक्नुभयो होइन?
हजुर
अनि निकै राम्रो गीतहरू पनि हामीले तपाईँको मुखबाट सुन्यौँ, अघि भर्खर तपाईँले हामीलाई सुनाउनु भयो होइन?
हजुर
जस्तो कि तपाईँले अझसम्म सुरुमै हामीले तपाईँको एउटा गीतबाट सुरु गऱ्यौँ हाम्रो कार्यक्रम होइन?
हजुर
तपाईँले चाहिँ एउटा तपाईँलाई मनपर्ने गीत सुनाइदिने अझसम्म तपाईँले रचना गरेका गीतहरूमध्ये।
हुन्छ, म धन्यवाद। यो मैले आफैले रचेको गीत हो, मेरो भाका स्वर आफ्नै हो।
हजुर
मैले यहाँभन्दा 15-20 वर्ष अगाडि रचेको हुँ।
हजुर
अहिले तपाईँहरूले मलाई यो आफूले रचेको गीत गाउनलाई सुनाउने मौका दिनुभयो, त्यसमा हजुरहरूलाई, मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
म गाउन गइरहेको छु है त। कालो केश गाजलु आँखाले, कालो केश गाजलु आँखाले, गाउँ गीत सुरिलो भाकाले, सेती बगर मुसुकै हाँसेर नलाउ नजर, मुसुकै हाँसेर नलाउ नजर। पानी मुनि ढुङ्गामा लागो ल्याउ, पानी मुनि ढुङ्गामा लागो ल्याउ, आउन कान्छी बस न मेरो छेउ पूर्वै जाने रेल, आउन कान्छी चिन्जान गरौँ दुई दिन बाँचुन्जेल, आउन कान्छी चिन्जान गरौँ दुई दिन बाँचुन्जेल। चौतारीमा एकैछिन बसेर, चौतारीमा एकैछिन बसेर, लगाउ माया पिरती गाँसेर, हावै जागिरन घर सोधै आउनु कान्छी भरतपुर सिरान, घर सोधै आउनु कान्छी भरतपुर सिरान। घर मेरो होइन ठिमीमा, घर मेरो यहाँ होइन ठिमीमा, बोल्दा हाँस्दा दिल बसो तिमीमा रातो रिबन। यस्तै यस्तै छ है कान्छी दुखी जीवन, यस्तै यस्तै छ है कान्छी दुखी जीवन। पहिले माया हाँसेर लाएथे, पहिले माया हाँसेर लाएथे, धोका पर्दा सम्झेर रोएथे पानी छायैले, मलाई धोका दियौ नि निष्ठुरी मायैले, मलाई धोका दियौ नि निष्ठुरी मायैले, मलाई धोका दियौ नि निष्ठुरी मायैले।
हजुरले चाहिँ कति वर्षबाट चाहिँ गीत रचना गर्न थाल्नुभयो?
म करिब 20 वर्ष 20-21 वर्षको हुँदादेखि रच्न थालेको।
हजुर। अनि तपाईँले जसरी गीत एकदम राम्रो गीत हामीलाई सुनाउनु भयो अहिले होइन, अनि तपाईँलाई चाहिँ गीत रेकर्ड गर्न मन लागेन?
हजुर। होइन, त्यतिखेर मैले अब सङ्गत हजुरहरू जस्तो पाएको थिएन, बाटो देखाउने मान्छे पनि पाएको थिइनँ। मेरो त्यतिखेर परिस्थिति पनि अलिकति नाजुकै थियो, त्यसले गर्दा मैले यो पाएको थिइनँ।
हजुर
आज अब यो उमेरमा आएर हजुर जस्तो मौका पाएँ, हजुर जस्तो मिडिया आइदिनु भयो, त्यसैमा खुसी छु।
हजुर हजुर। अब हामीले अर्को गीत सुनाउनुहोस् फेरि।
यो पनि मैले आफैले रचेको गीत हो, आफ्नै भाका। म हजुरलाई सुनाउन गइरहेको छु, ठिकै छ।
माया तिमीले बुनेको टोपी, बुनेको टोपी, अहिलेसम्म लाउँदैछु कान छोपी, घुम्न जाउँ हलेसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी। बजाउ मादल त बेला छिनको छिन, त बेला छिनको छिन, तिमीलाई सम्झी रोइरहन्छु दिनको दिन, घुम्न जाउँ हलेसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी। माया हाम्रो भेट कहिले हुन्छ नि, भेट कहिले हुन्छ नि, सम्झिँदैमा मन मेरो रुन्छ नि, घुम्न जाउँ हलेसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी। तिमी हामी दुई दिन भेट नहुँदा, दुई दिन भेट नहुँदा, डाँडा काँडा रसाउँछन् मरुँदा, स्वर मेरो हलेसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी। पानी मुनि ढुङ्गामा लागो ल्याउ, ढुङ्गामा लागो ल्याउ, आउन कान्छी बसन मेरो छेउ, घर मेरो हलेसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी। माया तिमीले पढेको छौ कति, मैले त एसएलसी।
अनि हजुरको यो गीतहरू सुन्यौँ होइन, जस्तो कि तपाईँले आफ्नो जीवनमा भोगेका घटनाहरूलाई यो गीतमा उतार्नु भएको कि के हो खास?
हजुर, अलिअलि चाहिँ हो, अलिअलि भएका घटनाहरूमै हो आधारित पर्छ।
ए, अनि के कस्तो घटनामा लेख्नुभयो यो गीत चाहिँ, हल्का हामीलाई त्यो ब्याकग्राउन्ड सुनाइदिनु न।
अब जस्तो भनिन्छ नि अल्लारे 15-16 वर्षको उमेरमा अब कोहीसँग माया प्रेम गरिन्छ, अथवा काहीँ छुट्न जान्छ, कुनै फुट्न जान्छ, कुनै या छुटाएको हुन्छ या पहाडले पनि आएर छेकेको हुन्छ।
हजुर हजुर हजुर।
त्यसैको आधारमा यो मिल्ने गरी मैले आफूले त्यतिखेर रचेको थिएँ।
अनि त्यति बेलाको केही कुराहरू भन्न सेयर गर्न मिल्छ हामीसँग?
त्यो चाहिँ अहिले नभनौँ।
अनि अहिले आजकल चाहिँ के गर्दै हुनुहुन्छ त हजुर?
आजकल म अब सर्भिसै गर्छु।
हजुर
म यो छारी यातायातको इन्चार्ज हो, बस पार्कमा ड्युटी छ।
हजुर हजुर
घर यहीँ अब गोन्द्राङ बसन्त चोक भयो।
हजुर हजुर। अब अर्को गीत पनि सुनाइदिनु हामीलाई, अर्को गीतहरू के कुनै?
अर्को कुन अब त्यो अरूको गीत सुनाउनुहुन्छ?
हजुर हुन्छ।
18-20मा माया र प्रेम 20 काटे छोराको बाउ, 50 काटे नातिको बाजे, त्यसपछि जिन्दगी झ्याउ। 18-20मा माया र प्रेम 20 काटे छोराको बाउ, 50 काटे नातिको बाजे, त्यसपछि जिन्दगी झ्याउ। साथी ढल्क्यो है जिन्दगी ढल्क्यो, साथी ढल्क्यो है जिन्दगी ढल्क्यो। सन्तान ज्ञानी जन्मेछन् भने बसौँला खाटमा, सन्तान ज्ञानी जन्मेछन् भने बसौँला खाटमा, नभए जीवन यस्तै नि रहेछौ बारीको पाटामा, नभए जीवन यस्तै नि रहेछौ बारीको पाटामा। साथी ढल्क्यो है जिन्दगी ढल्क्यो, साथी ढल्क्यो है जिन्दगी ढल्क्यो।
गोठेर भरी गाई र भैँसी ठेकीमा मै छैन, गोठेर भरी गाई र भैँसी ठेकीमा मै छैन, मनको सुनाउला भन्थ्यौ सुन्दिने कोही छैन, मनको सुनाउला भन्थ्यौ सुन्दिने कोही छैन। साथी ढल्क्यो है जिन्दगी ढल्क्यो, साथी ढल्क्यो है जिन्दगी ढल्क्यो, असत्य मनले कमाएको धन अन्तमा नाश हुन्छ, असत्य मनले कमाएको धन अन्तमा नाश हुन्छ। धर्म र कर्म गर्नु है पर्छ स्वर्गमा बास हुन्छ, धर्म र कर्म गर्नु है पर्छ स्वर्गमा बास हुन्छ। आमा स्वर्गमा बास हुन्छ, बाबा स्वर्गमा बास हुन्छ, दाजु स्वर्गमा बास हुन्छ, भाउजू स्वर्गमा बास हुन्छ, साथी स्वर्गमा बास हुन्छ। हस् त, धन्यवाद।
अनि तपाईँले यो पहिलोचोटि गीत जुन रत्न बस्नुभयो नि, त्यो दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ आजसम्म?
त्यो दिन जस्तो अहिले त यी दिन आउँदैनन्।
कस्तो थियो त्यो गीत? त्यो दिन कसरी चाहिँ तपाईँले मैले पनि गीत लेख्न सक्छु भनेर चाहिँ बस्नुभयो कि के भयो, कस्तो भयो?
त्यतिखेर मेरो दिमाग एकदम राम्रो छ, जे सुन्नु त्यही आउँथ्यो मलाई त्यतिखेर।
हजुर
जस्तो काहीँ एउटा आफूलाई दिमागमा लागेको या राम्रो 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 भावनाका गीतहरू, राम्रा राम्रा सामाजिक समितिका गीतहरू या साइली र माइलीकै भनौँ न, त्यस्ता गीतहरू पनि अब आफ्नो दिमागमा जजेपछि ट्याक्क टिप्न सकिन्थ्यो।
हजुर हजुर
अनि तिनीहरूको भन्दा मैले राम्रो गाउन सक्छु, त्योभन्दा राम्रो म रच्न सक्छु भन्ने मलाई त्यतिखेर फुर्ती जागेर आउँथ्यो।
हजुर हजुर
र त्यतिखेर जस्तो मैले रचेको, जस्तो उदाहरण म एकचोटि यही शहीद चोकमा म ड्युटी गर्दै थिएँ, त्यतिखेर खेम गुरुङको वारी जमुना पारी जमुना गाना मैले बजारमा शहीद चोकमा सुनेँ।
हजुर हजुर
मलाई त्यतिखेर मेरो दिमागमा जज्यो।
हजुर
पछि मैले काली एफएममा गएर फेरि जस्ताको तस्तै गाएँ। अब त्यस्तै त्यस्तै नै हाम्रा दिनहरू बित्दैछन् मेरा भनौँ।
हजुर हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा
अन्तिममा कुनै गीत छ के भन्नु?
अब गीत त कति छन् कति छन्, तर त्यो भनेर सकिँदैन।
हजुर, कुनै तपाईँले सुनाउन मन लागेको एउटा
अब सुनाउन मन लागेको गीत त छ, एउटा सुनाउँछु नि त म।
हुन्छ?
गुरु यिनीहरूलाई तल त। भाइ चुप लाग न।
म एउटा यो नारायणीको तिरैतिर भन्ने गीत गाउन गइरहेको छु।
हजुर,
त्यतिखेर म त्यो नारायणीको तिरैतिर हिँडेर डुलेर आफैले रचेको गीतै हो यो पनि, एकदम हो।
नारायणीमै हुँदाखेरि रच्नुभएको कि? ए,
तर यो पनि त्यस्तै बिछोडको आधारमै बनाएको गीत छ।
त्यति बेला त्यस्तै घटना थियो तपाईँको जीवनमा? ए हस्, हुन्छ। कति वर्ष पुरानो भन्न मिल्छ यो?
यो उयो हो त्यतिखेरैको 15, 18, 15, 20 वर्ष अगाडिको कुरो।
हस् हुन्छ।
नारायणीको तिरैतिरमा सुसेली लगाउँथ्यौ, नारायणीको तिरैतिरमा सुसेली लगाउँथ्यौ, आँखाको इसाराले मलाई बोलाउँथ्यौ, भाग्यमा के कस्तो लेखिद्यो, मुहार तिम्रो चन्द्रमा जस्तो थियो, भाग्यमा के कस्तो लेखिद्यो, मुहार तिम्रो चन्द्रमा जस्तो थियो। सानो सानो उमेरैमा डन्डी बियो खेल्थ्यौँ, सानो सानो उमेरैमा डन्डी बियो खेल्थ्यौँ, वनपाखा दाउरा घाँस काट्न सँगै जान्थ्यौँ, मिलन गङ्गाजी जस्तो थियो, कुन दैवले चुडार लगिदियो, हाम्रो मिलन गङ्गाजी जस्तो थियो, कुन दैवले चुडाल लगिदियो। सँगै बाँच्ने सँगै मर्ने कसम खाएथ्यौँ, सँगै बाँच्ने सँगै मर्ने कसम खाएथ्यौँ, दुःख सुख बाँडी चुडी सधैँ रमाउँथ्यौँ, दुई चुल्ठोमा फराउँथ्यो रिबन, तिम्रो हाम्रो खुसी थियो जीवन, दुई चुल्ठोमा फराउँथ्यो रिबन, तिम्रो हाम्रो खुसी थियो जीवन। हस् त, धन्यवाद। वारी जमुना पारी जमुना अलिकति एउटा झलक गाउन गइरहेको छु। हे हे वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना, जमुनाको फेदैमा मनकामना। हे एकादशी बजारैमा, हे एकादशी बजारैमा, हे फन्के रोटी थालमा ओए एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, हे पर्यौ माया जालमा ओए कसको छोरा कसको छोरी। अहम अहम अहम। यति नै होला।